नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। आज असार 15 धान दिवस, मानो रोपेर मुरी फलाउने दिनका रूपमा यो दिनलाई विशेष रूपमा लिइन्छ र नेपालमा धान विशेष महत्त्वको अन्नका रूपमा लिँदै आएको छ र हामीले दैनिक रूपमा प्रयोग गर्ने भात चामल जो धानबाट बन्छ र त्यति मात्र नभएर अन्य विभिन्न किसिमका परिकार जो हामी दैनिक जीवनमा मात्र नभएर विशेष अवसरहरूमा समेत प्रयोग गर्छौँ, ती परिकारहरू पनि धान चामलबाट नै बन्ने गर्छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ माटो तथा धान विशेषज्ञ डा. भब प्रसाद त्रिपाठी। उहाँ अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान फिलिपिन्सको नेपाल कार्यालयमा वरिष्ठ वैज्ञानिकको रूपमा समेत काम गर्नुभएको छ र त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषदमा माटो विज्ञका रूपमा समेत काम गरिसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब आज असार 15, सबैभन्दा पहिले यो बताइदिनुहोस् न, धानलाई किन यति महत्त्व दियौँ हामीले, धानको महत्त्व के हो र हामी नेपालीका लागि किन विशेष रह्यो यो, अलिकति यसको मुख्य कारण बताइदिनुहोस् न।
अब के छ भनेदेखि धान नेपालको नम्बर 1 प्राथमिकतामा परेको बाली हो। किनभनेदेखि हाम्रो नेपालको खाद्यान्न उत्पादनको झन्डै 50% भन्दा बढ्ता क्षेत्रफल चाहिँ धानले ओगटेको छ र यदि धानमा उत्पादन कम भयो भनेदेखि त्यो वर्ष नेपालमा भोकमरी हुन्छ र यसले देशको ग्राहस्थ कृषि उत्पादनमा 6%ले योगदान पुर्याउँछ। किनभनेदेखि यदि नेपालमा धान उत्पादन कम भयो भनेदेखि त्यो वर्ष भोकमरी हुन्छ र यसले अब राजनीति, यो चाहिँ के भने राजनीतिक बाली पनि हो। किनभनेदेखि यदि धान उत्पादन कम भयो भने देशमा हाहाकार हुन्छ र राजनीतिज्ञहरूलाई चाहिँ घर दैलोमा किसानहरू ढकढक्याउन पुग्छन् र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आफ्नो काम देखाउनलाई चाहिँ गाह्रो पर्छ। त्यस कारणले यो एउटा नेपालको मुख्य बाली हो र यसले अब हाम्रो के छ भनेदेखि हाम्रो चलन पनि छ, तपाईँले भात खानुभयो भनेर कसैलाई इष्टमित्र दाजुभाइलाई पहिलोपटक भेट्दाखेरि बिहान अथवा बेलुका त्यो चलन पनि हाम्रो यो परापूर्वकालदेखि चल्दै आएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा धान चामलको अति नै महत्त्व छ र यसले उत्पादनमा मात्र होइन कि यसले खास गरेर हाम्रो 25% जति त प्रोटिनमा पनि योगदान गर्छ। त्यस कारणले गर्दाखेरि यसले खाद्य सुरक्षाको साथसाथै अनि यसले जुन खाद्यको साथसाथै यसले हाम्रो उसमा भनौँ न तागतमा पनि त्यत्तिकै योगदान गर्छ। त्यस कारणले गर्दाखेरि यो बहुतै महत्त्वपूर्ण बालीको रूपमा रहेको छ।
जस्तो अन्न त हामी कहाँ अरू पनि उत्पादन हुन्छन् नि, मकै हुन्छ, गहुँ हुन्छ, कोदो, फापर लगायतका अन्य विभिन्न अन्नहरू पनि हामी कहाँ उत्पादन हुन्छ। तर धानलाई नै धान भएन भने या भात खान पाइएन भने या कुनै ठाउँमा चामल पुगेन भने त्यहाँ अभाव भयो भनेर भनिन्छ। मकै, गहुँ, जौ लगायतका अरू किसिमको अन्नहरूतर्फ किन हाम्रो ध्यान, नजर या प्राथमिकता पर्दैन?
अब कस्तो छ भने भन्नुहुन्छ भने करिब करिब 20-25 वर्ष 30 वर्ष पहिले के थियो भनेदेखि अब गाउँघरमा युवाहरू बस्ने, किसानहरू त्यही नै आफूलाई चाहिने गाउँघरमा हरेक घरमा चाहिने उत्पादन आफैले किसानहरूले गर्नुहुन्थ्यो र खाद्यको त्यति समस्या हुन्थेन। र अब अहिले आएर के भयो भनेदेखि गाउँघरका युवाहरू विदेश पलायन हुने, विशेष गरेर पहाड र तराईका पनि कतिपय ठाउँहरूमा अहिले जमिन बाँझो हुन गएको छ। किनभनेदेखि त्यहाँ खेतीपाती गर्ने मान्छेहरू छैनन् र त्यसले गर्दाखेरि के छ भनेदेखि जति उत्पादन भएको छ त्यो उत्पादनले अब तराईमा त उत्पादन भएको बढी धान भइहाल्यो, त्यो बढी भएको धान अहिले के छ भनेदेखि हाम्रो यो सडक सञ्जालले गर्दाखेरि 77 जिल्लामा विशेष गरेर हिउँदमा, किनभने कच्ची बाटोमा त हिउँदमा मात्रै चाहिँ ढुवानी धेरै गर्न सकिने हुनाले हिउँदमा प्रशस्त मात्रामा यो धानभन्दा पनि चामलका ब्रान्डेड इन्डियाबाट आएका हाम्रो उत्पादनले धान्न नसकेर विगत 2-3 वर्षमा यहाँले हेर्नुभयो भनेदेखि 30-35 अरब बराबरको धान चामल हामीले भारत र अन्य देशबाट आयात गरिरहेका छौँ। किनभनेदेखि विदेशमा छन् युवाहरू, गाउँघरमा अशक्त बुढापाका र साना बच्चाहरू छन् र अलिकति सम्पन्न आर्थिक हिसाबले अलिकति राम्रो अवस्था भएका किसानका छोराछोरी, बुहारी, दिदीबहिनीहरू पनि सडकको नजिक बस्ने, आफ्नो बालबच्चालाई शिक्षा दिनेले गर्दाखेरि अब अहिले पहाडको धान चामल तराई नपुगेर अब धेरै उत्पादन धेरै कम छ तराई के अरे पहाडमा। त्यसले गर्दाखेरि यो 75-77 जिल्लामा चाहिँ अहिले धान चामल गइरहेको छ र खाना।
त्यही त सरले भने जस्तै अभाव छ होइन, धान उत्पादन छैन, चामलको अभाव छ, हामी बाहिरबाट पनि ल्याउँछौँ, त्यसको सन्दर्भमा पनि अहिले हामी जोडौँला।
हजुर हजुर हजुर।
मेरो प्रश्नको केन्द्रबिन्दु चाहिँ कहाँ थियो भने यदि काहीँ धान या चामल छैन, उत्पादन भएको छैन र बाहिरबाट पनि आउन सकेन, तर त्यहाँ अन्य किसिमका अन्नहरू छन्, मानौँ मकै छ, गहुँ छ, जौ छ, फापर छ लगायतका अन्य अन्नहरू छन्, तर पनि हामी त्यसलाई अभाव नै भन्छौँ, खाद्य अभाव नै भयो भन्छौँ। किन यस्तो भन्न मेरो प्रश्न चाहिँ यस्तो हो।
अब सही कुरो होइन, यहाँले सही कुरो गर्नु, किनभनेदेखि त्यो उत्पादन गर्ने जनशक्ति चाहियो। त्यो जनशक्ति त अहिले गाउँघरमा छैन, पहाडमा पनि छैन, तराईका पनि कतिपय किसानका छोरा छोरीहरू विदेशमा छन्। त्यसले गर्दाखेरि जुन पहिलेको हिसाबले गाउँ ठाउँमा बस्ने किसानका छोराछोरी युवाहरू त्यहीँ बस्थे, त्यहीँ उत्पादन हुन्थ्यो र अनि त्यहाँ उत्पादन गरेको चिजले त्यहीँ खान पुग्थ्यो। भनौँ न अब मकै, कोदो, फापर लगायतका विभिन्न रैथाने बालीहरूको उत्पादन हुन्थ्यो। अब त्यो रैथाने बालीहरू अहिले छैन र अर्को
ए अरू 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 अन्न अहिले उत्पादन छैन खासै।
एकदम कम छ। र अब भन्नुपर्दाखेरि अब हाम्रो विभिन्न किसिमको यो पोल्ट्री व्यवसायले गर्दाखेरि, कुखुरा व्यवसायले गर्दाखेरि अहिले 17 अरब बराबरको मकै त हामी विदेशबाट नेपाल ल्याउँदैछौँ। यदि हामीले कुखुरा पालन पनि नगर्ने, अब गाई भैँसीलाई पनि अहिले कन्सन्ट्रेटमा नै खुवाउन थालिएको छ। हेर्नुहोस्, तिनीहरूलाई घाँस दिने अथवा तिनीहरूलाई डाले घाँस दिने अथवा भुइँ घाँस दिने चलन एकदम हराइसक्यो। किनभनेदेखि जहाँ चाहिँ युवाहरूको आवश्यक पर्छ ती युवाहरूले त्यो घाँस दाउरा के अरे घाँस डाले घाँस त काट्नुपर्ने, त्यो काटेर ल्याउने समेत पनि छैन। अहिले गाउँघरमा के भन्नुहुन्छ भनेदेखि बुढापाकाहरू पहिले एक दुईवटा गाई भैँसी पालिन्थ्यो, अब त्यो पनि पाल्न छोडियो। किनभनेदेखि हामीले गएर न त घाँस काटेर लिन सक्छौँ न रुखमा चढेर डाले घाँसै लिन सक्छौँ। त्यस कारणले यस्तो अवस्था भएको र खानपानमा पनि परिवर्तन आयो। रैथाने बालीहरू हामीले खान छोड्यौँ र जसले पनि सजिलो पकाउन पनि सजिलो, अब उपलब्ध पनि बाटोघाटोले गर्दाखेरि सजिलो भएको हुनाले अब अहिले नेपालको उत्पादनको साथसाथै इन्डियाबाट आएका ब्रान्डेड चामलका बोराहरू अथवा धानका बोराहरू हामी ठाउँ ठाउँमा विकट पहाडी जिल्लामा पनि देख्न सक्छौँ। किनभनेदेखि त्यो सजिलै उपलब्ध हुन सक्यो र हाम्रा अब विदेशमा भएका जति पनि युवा हुनुहुन्छ उहाँहरूले पठाएको जुन कमाइ छ, रेमिटेन्स छ, त्यसले पनि अब गाउँघरमा अलिक किन्न सहज भएको हुनाले यो किसिमको स्थिति छ अहिले।
जस्तो अब हामी धेरै चर्चा के हुन्छ भने हाम्रो देश कृषि प्रधान देश, हामी दैनिक रूपमा चामलको प्रयोग गर्छौँ, भात खान्छौँ दैनिक खानाको रूपमा बिहान बेलुका नै होइन, तर पनि यति महत्त्व हुँदाहुँदै पनि आयात चाहिँ किन गर्छौँ भनेर बारम्बार प्रश्न उठ्ने गर्छ, चर्चा हुने गर्छ।
हजुर,
यो कारण चाहिँ के हो? यो नीतिगत समस्या नै हामी कहाँ छ कि अथवा अरू कारण छ यसको? हामीले आयात गर्नुपर्ने किन धान? कि हामीसँग उब्जाउ योग्य जमिनको कमी छ कि जनसङ्ख्याको अनुपातमा, या हामी अल्छी भयौँ कि, या हाम्रो नीतिगत निर्णयहरू नै जे आवश्यक छ त्यो अनुरूपको छैन? कारण के हो?
एकदम राम्रो कुरो यहाँले निकाल्नुभयो। यसमा के छ भन्नुहुन्छ भनेदेखि अब आजभन्दा करिब करिब 35-40 वर्ष पहिले सन् 2080 र 90को दशकमा नेपाल 1990 र 80 र 90को दशकमा हामी धान चामलमा भनौँ न, हामी धान चामलमा खाद्यमा राम्रोसँग सुरक्षा थियो, त्यो विशेष गरेर धान चामलमा जति तराईमा धान उत्पादन हुन्थ्यो त्यो उत्पादन जति तराईका जनताले खान्थे त्यो खाइसकेर बढी भएको धान हामी नेपाल सरकारको नेपाल धान चामल निर्यात कम्पनी भनेर 4-5वटा कम्पनीहरू तराईमा खोलेर बढी धान चाहिँ निर्यात गरिन्थ्यो।
1990 80 ए
तर अब यता 35-40 वर्ष यता आएर के भयो भनेदेखि बिस्तारै बिस्तारै हाम्रो यो रोड, विशेष सडकको सञ्जालहरू विभिन्न विकट जिल्लाहरूमा पनि पुग्न गयो र अर्को सरकारले पनि के गरिदियो भनेदेखि युवाहरूलाई विदेश गएर काम गर्न पनि खुला गरिदियो। त्यसले गर्दाखेरि के भयो भनेदेखि पहाडका जग्गा जमिन, विशेष गरेर बारी, पहाडमा त बढी बारी छ, बारीमा उब्जाउ हुने मकै, गहुँ, कोदो, फापर, तोरी, अन्य बालीहरू, जौ, यिनीहरूको उत्पादन क्रमशः घट्दै घट्दै गएर अब अहिले त पहाडको धेरैजसो भनौँ 50-60% भन्दा बढ्ता जग्गा त बाँझोमा छ, बाँझो भइरहेछ, केही हुँदैन त्यहाँ। किनभनेदेखि युवा विदेश छन्, बाबुआमाले बुढापाकाले खेती गर्न सक्दैनन् र जसले गर्दाखेरि अहिले के भएको छ भनेदेखि यो रोड सञ्जालले गर्दाखेरि तराईमा उत्पादन भएको धान विशेष गरेर चामल चाहिँ विभिन्न कुनामा नेपालको पुग्ने र उत्पादन गरेको नेपालको उत्पादनले नपुग्नेले गर्दाखेरि हामी भारत र अन्य देशबाट अहिले प्रशस्त मात्रामा, अघि नै मैले यहाँलाई निवेदन गरेँ कि 35 अरब बराबरको गत वर्ष चाहिँ धान चामल नेपालमा आयात भयो।
हजुर।
र त्यसको साथसाथै अब अहिले यो गाई भैँसीलाई चाहिने ढुटो भयो र त्यसपछि गएर उसलाई चाहिने भनौँ पोल्ट्रीलाई चाहिने मकै भयो, त्यो जुन 17 अरब बराबरको गत वर्षको तथ्याङ्क अनुसार त्यो पनि हामीले अन्य देशबाट गरिएका छौँ। त्यस कारणले अहिले हाम्रो खाद्य सुरक्षाको कुरो गर्दाखेरि हामी भयावह स्थितिमा छौँ। भोलि गएर नेपालमा केही गरेर विदेशबाट आयात हामीले गर्ने कुरो विदेशले रोकिदियो भनेदेखि हामी भयावह स्थितिमा छौँ। त्यस कारणले नेपाल सरकारले अहिले नीति मात्रै बनाएर भएन, त्यो नीतिलाई जमिन स्तरमा, कृषक स्तरमा गएर लागू हुनु पनि पर्यो। अब अहिले विभिन्न किसिमका कार्यक्रमहरू अहिले नयाँ बजेटमा आइरहेको छ, ती कार्यक्रमहरूलाई फिल्ड स्तरमा हामीले किसानको घर दैलोमा पनि समयमा बिउ पुर्याउने, समयमा के अरे मल पुर्याउने, समयमा सिँचाइ दिने, समयमा रोग किराको नियन्त्रण गर्ने, सबै किसिमका प्राविधिक कुराहरू पुर्याएर प्राविधिकहरूलाई पनि त्यही किसिमको हामीले अलिकति तालिम दिएर कृषकको घर दैलोमा नै सेवा पुर्याउने हिसाबले कार्यक्रम बनायौँ भनेदेखि हामीलाई त्यति समस्या छैन। किनभने अब अहिले हामीले हेर्ने हो भनेदेखि नेपालमा वर्षे धान करिब करिब 14 लाख हेक्टरमा चाहिँ गरिन्छ र चैते धान 1 लाख हेक्टरमा गरिन्छ। त्यो 1 लाख हेक्टरमा गरिने चैते धानलाई 2 लाख हेक्टरमा मात्रै हामीले पुर्याउन सक्यौँ भने त्यसले हामीलाई चाहिने धान चामल मजासँग पुग्छ। हामीलाई अहिले करिब करिब 1 लाख टन मात्रै पुग्दैन हाम्रो धान। हामीसँग कसै 56 लाख टनसम्म जति उत्पादन हुन्छ हाम्रो देशमा र करिब करिब अब भनौँ न 10 लाख भनौँ न 10 लाख टन जति हामीलाई चाहिँ पुग्दैन।
हजुर।
त्यो हामी सजिलैसँग उत्पादन गर्न सक्छौँ यदि चैते धानको मात्रै हामीले क्षेत्र बढायौँ भने। चैते धान।
सबैभन्दा पहिले यो कारणमा अलिकति स्पष्ट हौँ। जस्तो यहाँले बताउनु भयो, पहिले गाउँघरमा अन्य रैथाने किसिमका अन्नहरू उत्पादन हुन्थे, सडक सञ्जाल थिएन, त्यहाँ चामल पुग्ने कुरा हुँदैन थियो र तिनै अन्नहरूबाट काम चल्थ्यो, होइन?
हजुर
अहिले चाहिँ अब सडक सञ्जाल पुगिसक्यो, त्यहाँ चामल त्यहाँ पुग्छ, अनि ती रैथाने अन्न उत्पादन पनि छैन, भएका पनि गाई बस्तुहरूलाई हामीले खुवाउन थाल्यौँ, होइन?
हजुर हजुर हजुर, एकदम सही कुरो, एकदम योग्य कारण यही हो।
कारण यही हो। अनि उसो भए नीतिगत चाहिँ केही कमजोरी छैन हामी कहाँ? कारण यति मात्रै हो कि नीतिगत कमजोरी पनि छ?
अब नीतिगत कमजोरी कस्तो छ भनेदेखि नेपाल सरकारले आजभन्दा 35-40 वर्ष अगाडि जहिले पनि कृषिलाई प्राथमिकता दिएर एक नम्बरमा बजेटको प्रावधान राख्दथ्यो, जसले गर्दाखेरि कृषि जहिले पनि प्राथमिकतामा पर्ने र उत्पादन पनि त्यही अवस्थामा हुने। अब अहिले नेपाल सरकारले कृषिलाई विगत 10-8 वर्ष यताको हेर्ने हो भनेदेखि कृषि कहिले पनि 1-2 नम्बर 2 नम्बरमा परेको छैन प्राथमिकतामा। यो एक नम्बर यसपटक 3 नम्बरमा परेको छ।
यसपटक 3 नम्बरमा पर्यो।
अब त्यो पनि अब कतिसम्म सम्भावना हुन्छ कार्यान्वयन गर्न त्यो हेर्न बाँकी नै छ। र यसले गर्दाखेरि यतातिर नेपाल सरकारको प्राथमिकता परेन। अर्कोतर्फ हाम्रो के छ भनेदेखि युवाहरू विदेश पलायन हुने र अर्कोतर्फ के छ भनेदेखि अबको युवाले भएका युवाले पनि कृषिमा त्यो पसिना बगाएर खन्जोत गर्न चाहँदैनन्।
के कृषि नम्बर 1मै पर्नुपर्ने आवश्यकता छ? जस्तो स्वास्थ्य शिक्षा भनेको एकदमै आधारभूत कुरा भयो नि, यसलाई पहिलोमा राखेर अनि दोस्रो या तेस्रोमा कृषिलाई राख्दाखेरि के यो गलत हुन्छ कि हुँदैन?
हजुर अब यो के छ भन्नुहुन्छ त ठिक छ, सरकारले विगतका 8-10 वर्षमा कृषि र भनौँ शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर 1 नम्बर 2 नम्बरमा राखेको एकदम ठिक छ। अब हामीले जहिले पनि त्यही कृषि र स्वास्थ्यलाई नै प्राथमिकता दिने होइन नि त, किनभने हामीले त अहिले हाम्रो खाद्यान्नमा प्राथमिकता दिएर उत्पादन गऱ्यौँ भनेदेखि त अब यो के किसानले खाने मात्रै हो र भन्ने खाद्यान्न बाली, यो त हरेक किसिमका विभिन्न क्षेत्रमा काम गर्ने राजनीतिज्ञदेखि प्रधानमन्त्रीदेखि लिएर अब हाम्रो राष्ट्रपतिदेखि लिएर सबैले बिहान खाएपछि भोलि बेलुका के खाउँ भोलि के खाउँ भन्नु त छ।
राष्ट्रपतिदेखि नै भनौँ न।
त्यस कारणले यस्तो दैनिकी आवश्यकता पर्ने वस्तुलाई हामीले जहिले पनि अलिकति तल्लो स्तरसँग हेर्ने नीति निर्माताहरूले पनि त्यो गर्नु भएन, प्राथमिकतामा राख्नु पर्यो। र साथसाथै नीति निर्माण गरेर त्यो नीति निर्माणलाई तल्लो लेभलसँग कार्यान्वयन गर्न। अब अहिले त अब हाम्रो यो नयाँ संरचनाले गर्दाखेरि प्रादेशिक र स्थानीय सरकार पनि छ। अब स्थानीय सरकारको क्यापासिटी बिल्डअप गर्ने, त्यहाँ चाहिँ विभिन्न किसिमका कृषि उत्पादनलाई विशेष गरेर धान उत्पादनलाई चाहिने अब नयाँ किसिमका जातहरू भनौँ न, त्यसपछि गएर मल भयो, बिउ भयो, त्यो उहाँहरूले उत्पादन गर्नु पर्यो। सङ्घीय सरकारले त माथिबाट नीति निर्माण गरिदिने हो, त्यो नीति निर्माणलाई कार्यान्वयन गर्ने त प्रादेशिक र स्थानीय सरकारको हो। त्यस कारणले उहाँहरू अब प्रोएक्टिभ भएर अगाडि आउनु पर्यो। यो पहिलेको जस्तो आजभन्दा 3-4 वर्ष अगाडिको स्थिति छैन। अब नयाँ संरचनामा हामी गइसकेपछि हाम्रो कार्यक्रम पनि त्यही अनुसारले हुनु पर्यो। अब उहाँहरूलाई चाहिने त्यहाँ स्थानीय स्तरमा चाहिने प्राविधिकहरू पनि हामीले त्यही अनुसारले त्यहाँ राखिदिनु पर्यो, ताकि किसानहरूले समयमा प्राविधिक ज्ञानहरू पाउनुहुन्छ र त्यही अनुसारले आधुनिक तरिकाबाट खेती गर्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि अब हामीले युवालाई कृषिमा आकर्षण गर्ने हो भनेदेखि अलिकति हामीले यो मेकनाइजेसनतिर जानुपर्छ, मेसिनको प्रयोग गर्नुपर्छ। अब केही हदसम्म अहिले सुरु भइसकेको छ, जस्तो धानलाई पनि मेसिनले रोप्ने, अब गोड्ने र धान कटानी गर्ने धेरै जसो अहिले त तराईको धेरै जसो जिल्लाहरूमा ट्र्याक्टरबाटै धान कटानी सुरु भइसक्यो। अब बिस्तार बिस्तार सरकारले पनि यसमा विभिन्न जिल्लामा विभिन्न स्थानहरूमा चाहिँ यो कस्टम हायरिङ सिस्टम, त्यहाँ आवश्यक पर्ने मेसिनरीहरू एउटा गाउँमा राखिदिने र त्यहाँ गाउँका किसानलाई तालिम दिने र उहाँहरूले आफूले पनि त्यो मेसिनको प्रयोग गर्नुहुन्छ। अब धान गहुँ मकै खेतीमा साथसाथै त्यो मेसिनलाई चाहिँ अनि उहाँहरूले अन्य काममा पनि लगाउन सक्नुहुन्छ, जस्तो अफ सिजनमा विशेष गरेर ढुवानीको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अबको कृषि भनेको अब हामीले मेसिनको प्रयोग गर्ने हो र त्यसबाट लागत पनि कम हुन्छ र किसानलाई फाइदा पनि पाउँछ र हामी जुन कन्ज्युमरहरू छन्, हामी कन्ज्युमरहरूलाई पनि अलिक सस्तो हिसाबले हामीलाई अन्न बाली र अन्य तरकारीदेखि लिएर विभिन्न कृषि खाद्य वस्तुहरू चाहिँ अलिक सहुलियतमा पाउँछौँ भन्ने मैले आशा गरेको छु।
जस्तो मलको कुरा पनि यहाँले उक्काउनु भयो, रासायनिक मलको हामी अहिले पछिल्लो समयमा प्रयोग गर्छौँ, पछिल्लो समयभन्दा पनि धेरै वर्ष भइसक्यो यो, होइन?
हजुर,
तर हरेक वर्ष चाहिँ जब रोपाइँ गर्ने बेला हुन्छ या अन्य किसिमका बाली लगाउने बेला हुन्छ, मलको अभाव हुन्छ। हामी कहाँ मलको अभाव हुँदै आएको छ। हामी एकातिर के गर्छौँ, के भन्छौँ भने अर्ग्यानिक बनाउनुपर्छ भन्ने चर्चा पनि हुन्छ र अर्ग्यानिक मलहरूको यस्ता किसिमका चाहिँ विषादीहरूको प्रयोग गर्नुपर्छ भनेर पनि भन्छौँ। फेरि रासायनिक मलको अभाव भयो भनेर पनि कराउँछौँ। नीति निर्माणको तहदेखि किसानको तहसम्मै हामी रासायनिक मलको पनि अभावको कुरा गर्छौँ, नीति निर्माणदेखि किसानको तहसम्मै हामी अर्ग्यानिकको पनि कुरा गर्छौँ। यो हामी नीतिगत रूपमा स्पष्ट हुन नसकेको हो कि यो एउटै ढङ्गले जान किन नसकेको, कि अर्ग्यानिक एकदमै हामीले उत्पादन गर्न सक्ने अवस्था हो कि होइन, कि होइन हामीले रासायनिक पनि यो ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ भनेर स्पष्ट किन हुन नसकेको यो?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो अहिलेको एकदम जल्दो बल्दो कुरो हो। किनभनेदेखि अब प्राङ्गारिक खेती भनेर हामी जाने हो भनेदेखि विशेष गरेर चिया, कफी र अनिखेरि हाम्रो हाई अल्टिच्युडमा हुने विभिन्न किसिमका औषधिजन्य वस्तुलाई हामी यो प्राङ्गारिक खेतीमा हामी जान सक्छौँ र त्यसमा हामीले प्राङ्गारिक खेतीको बाट उत्पादित वस्तुहरूलाई विदेशी मार्केटमा हामीले लगेर हामीले त्यसबाट हाम्रो आय आर्जन पनि गर्न सक्छौँ। र विशेष गरेर तरकारी खेती चाहे हामी हिउँदे तरकारी खेतीको गरौँ, वर्षे तरकारीको खेती गऱ्यौँ, यदि त्यो खेती हामीले यो करेसाबारीको रूपमा चाहिँ प्राङ्गारिक मल हामीले दिन सक्छौँ, प्राङ्गारिक खेती गर्न सक्छौँ, आफूलाई घरमा चाहिने अथवा केही मात्रामा हामीले बजारमा लगेर बिक्री गर्ने। तर यो यदि कमर्सियल स्केलमा व्यावसायिक रूपमा हामीले तरकारी खेती गर्ने हो भनेदेखि पनि यो धेरै गाह्रो छ। र अब कुरा आयो के भनेदेखि अब तरकारी खेती र हामी आलु खेतीको कुरो गर्छौँ। आलुमा किसानहरूले प्रशस्त मात्रामा गाई भैँसीको मल अथवा कम्पोस्ट मल, बाख्राको जुतो, त्यसपछि गएर यो कुखुराको मलहरू प्रयोग गर्नुहुन्छ, त्यो एकदम राम्रो हो। जहाँ चाहिँ प्राङ्गारिक मलको प्रयोग भएको छ आलु खेती गर्ने ठाउँमा, तरकारी खेती गर्ने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ धान लगाउँदाखेरि एकदम कम मात्रामा दिए हुन्छ रासायनिक मलबाट। अब धान, गहुँ, मकै जस्तो अन्न बालीमा प्राङ्गारिक खेतीमा हामी जानै सक्दैनौँ। म यहाँलाई ठोकेर भन्छु, नेपालको अहिलेको अवस्थामा कुनै पनि हालतमा हामी प्राङ्गारिक खेती मात्रै, प्राङ्गारिक खेती नै गरौँ भनेर पूर्ण रूपमा हामी गर्न सक्दैनौँ।
यसको अर्थ रासायनिक मलको हामीलाई आवश्यकता छ, होइन?
किनभनेदेखि एकदम
उसो भए यो किन हरेक वर्ष अभाव चाहिँ किन, के कारणले हो?
अब यहाँ अभाव के छ भनेदेखि अब हरेक वर्ष त नभनौँ, कुनै कुनै वर्ष चाहिँ अभाव, जस्तो अहिले चाहिँ प्रायः जस्तो अभावको कुरा आउँछ।
प्रायःजसो अभावको कुरा आइरहन्छ।
किनभनेदेखि हाम्रो नेपालमा कुनै पनि रासायनिक मलको यहाँ चाहिँ कुनै उद्योग छैन, इन्डस्ट्री छैन। हरेक वर्ष हामीले विदेशबाटै जस्तो नाइट्रोजनको लागि युरिया अथवा अर्को नाइट्रोजन र फस्फरसको लागि डिएपी, पोटासको लागि पोटासियम क्लोराइड, यी मलहरू हरेक वर्ष हामीले लिनुपर्छ र त्यो पनि सन्तुलित मात्रामा दिनुपर्छ। अब सुरु सुरुमा के भयो भनेदेखि नेपालमा रासायनिक मलको प्रयोग भयो, तर युरियाको मात्रै भयो। युरियाले त नाइट्रोजन मात्रै दिन्छ, ठिक छ, युरियाले सबै बालीहरूमा नाइट्रोजन धेरै चाहिन्छ, सबभन्दा 16वटा तत्त्वहरूमध्ये नाइट्रोजन ठिक छ, तर फस्फरस पोटास पनि त्यत्तिकै जरुरी छ। त्यस कारणले अब अहिले आएर किसान दाजुभाइ दिदीबहिनीहरूले पनि अब हामीलाई रासायनिक मलको महत्त्व रहेछ, तर नाइट्रोजनको युरियाको मात्रै प्रयोगले नहुने रहेछ, फस्फरस र पोटासको पनि हामीले सन्तुलित मात्रामा दिनुपर्ने रहेछ भन्ने त्यो किसिमको जानकारी अहिले आएको छ। र अर्को कुरो यहाँलाई म के निवेदन गर्छु भनेदेखि प्राङ्गारिक र रासायनिक मलको सम्मिश्रण, भनौँ 10, 20, 30, 40% बिरुवालाई चाहिने तत्त्वहरू प्राङ्गारिक मलबाट दिने, अरू नचाहिने चाहिँ भनौँ अरू चाहिने तत्त्वहरू चाहिँ हामीले रासायनिक मलबाट दियौँ भनेदेखि अनि के हुन्छ भनेदेखि माटोको भौतिक, जैविक र रासायनिक गुणहरू, यी तिनवटै गुणहरू पनि हुनुपर्छ, ताकि माटो चाहिँ र माटोको उर्वरा शक्ति चाहिँ हामी कायम राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि
जस्तो रासायनिक मलको निरन्तरको प्रयोगले के माटो बिग्रिँदैन? अर्को पुस्ताको लागि हामीले सोच्ने कि नसोच्ने?
एकदम
यहाँ त माटो विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। कस्तो छ भनेदेखि हामीले रासायनिक मल मात्रै पनि प्रयोग गर्नु हुँदैन। रासायनिक मल मात्रै प्रयोग गर्दाखेरि पनि मैले यहाँलाई अहिले भर्खरै भनेँ कि माटोको भौतिक, रासायनिक र जैविक गुणहरू बिग्रन्छ र माटोलाई खुकुलो पार्न, खेतीलाई राम्रो बनाउनको लागि त जैविक त्यहाँ पनि सूक्ष्म माइक्रो अर्गानिजम्सहरूको त्यत्तिकै जरुरी पर्छ। त्यो माइक्रो अर्गानिजम्सको सूक्ष्म जीवाणुहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त प्राङ्गारिक मल पनि दिनुपर्छ। त्यसैले प्राङ्गारिक र रासायनिकको मलको सम्मिश्रण हुनुपर्छ भनेर मैले यहाँलाई भने जति सकिन्छ। त्यसैले हामीले 50-50%, 50% प्राङ्गारिक, 50% रासायनिक मलबाट दिनैपर्छ भन्ने छैन। त्यसको रेसियोमा तलमाथि हुन सक्ला, अथवा एक वर्ष हामीले प्राङ्गारिक मल दिन सकेनौँ भनेदेखि एक वर्ष बिराएर हामी पनि प्राङ्गारिक मल प्रयोग गर्न सक्छौँ। किनभने प्राङ्गारिक मल चाहिँ त्यो बालीले मात्रै लिन सक्दैन, त्यसको तुस जसलाई हामी रेजिडुअल इफेक्ट भन्छौँ, त्यो तुस चाहिँ अर्को बालीलाई पनि लिन सक्छ।
अब यहाँले भने जस्तै यदि धान खेतीमा रासायनिक मल अत्यावश्यक हो भने यसको अभाव अन्त्य गर्ने उपाय के हो? हामी आफैले उत्पादन गर्ने कि अथवा अरू कुनै?
अब यो धेरै पहिलेदेखि नेपाल सरकारले पनि यसमा छलफल गरिरहेको छ, किनभने यसमा लागत धेरै लाग्ने, यो उद्योग अथवा यो किसिमको इन्डस्ट्री स्थापना गर्नलाई सुरुमा प्रशस्त पैसा लाग्छ र हामीलाई बाह्रै काल चाहिँ विद्युतको अभाव हुनु हुँदैन। अब अहिले त त्यो पनि छैन। त्यस कारणले नेपाल सरकारले अब कमसेकम हाम्रो एउटा रासायनिक मलको उद्योग स्थापना गर्नु चाहिँ अति जरुरी भइसकेको छ। किनभनेदेखि हरेक वर्ष हामीले ल्याउँदाखेरि अब अहिले लकडाउनले गर्दाखेरि कलकत्ता पोर्टमा आएर चाहिँ हाम्रो रासायनिक मल छ त्यहाँ, तर हाम्रो लिने स्थिति छैन।
त्यो अवस्थाले गर्दाखेरि पनि किसानले समयमा बाली लगाउने बेलामा यो रासायनिक मलको अभाव चाहिँ धेरैजसो वर्षमा खप्नु परेको छ। त्यसकारणले नेपाल सरकारले अब यसमा अलिकति कठोर निर्णय गर्नुपर्छ र हाम्रो एउटा चाहिँ प्लान्ट भनौँ न रासायनिक मलको प्लान्ट चाहिँ स्थापना गर्नु जरुरी छ।
अब जस्तो हामी जस्तो धानकै विषयमा केन्द्रित रहेर कुरा गर्दाखेरि अब सन्दर्भ त फेरि अन्य किसिमका बालीको कुरा पनि आउला, समग्र कृषिकै कुरा आउला।
हजुर
जस्तो कृषि विषयको अध्ययन अथवा यो विषय चाहिँ किसानहरूसम्म पुर्याउने अथवा आम मानिसहरूलाई कृषिको अध्ययन गर्न प्रेरित गर्ने कतिको आवश्यकता छ? जस्तो अहिले डाक्टर, इन्जिनियर, अब कोही रहरको कुरा गर्ने भने कोही कलाकर्मी हुन चाहलान्, कोही सञ्चारकर्मी हुन चाहलान्, होइन?
हजुर,
तर म कृषि नै गर्छु भनेर खुलेर गौरव साथ आउने अहिलेसम्म त्यस्तो देखिएको छैन। कोही बाध्यताले कृषि कर्म गरिरहेको होला, कोही चाहिँ आफूसँग स्रोत साधनै त्यही भएकोले अरू अवसर नपाएकोले गरिरहेको होला, होइन? यो कृषि, म कृषिको अध्ययन गर्छु र कृषि कर्म गर्छु भनेर खुलेर आउन सक्ने चाहिँ कहिले बन्ने हाम्रो समाजमा, यो कतिको आवश्यकता छ?
एकदम राम्रो हो यहाँले उठान गर्नुभएको कुरा। के छ भनेदेखि आजभन्दा 10-15 वर्ष अगाडिसम्म हाम्रो रामपुरमा एउटा कृषि तथा पशु अध्ययन विज्ञान संस्थान भन्ने मात्रै थियो। अब 5-7 वर्ष यता आएर के भयो भनेदेखि अब हाम्रो कृषि र वन विश्वविद्यालय रामपुरमा छ र त्यहाँको अहिले जुन कृषि र पशु अध्ययन विज्ञान संस्थानको जुन अफिस छ त्यो चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी अन्तर्गत ल्याइएको छ। र यो दुवैले अहिले के गरिरहेको छ भनेदेखि सरकारी स्तरमा पनि विभिन्न कम्युनिटी स्तरमा बीएससी एग्रिकल्चर पढाउने र त्यसै गरिकन अब भनौँ न यी दुईवटा संस्थानमा एमएससी पिएचडी गराउने पनि त्यो खुला गरिएको छ र जनशक्तिको सङ्ख्या पनि बढेको छ भनेदेखि अब हिकास्ट जस्तो अर्को पनि संस्था छ जसले पनि अब यहाँ अहिले एमएससीसम्मको पढाइ चाहिँ उहाँहरूले पनि सुरु गरिसक्नु भएको छ भनेदेखि अब 5-7 वर्ष यता आएर कृषिमा प्राविधिक जनशक्तिको कमी छैन। तर ती प्राविधिक जनशक्तिलाई हामीले कसरी चाहिँ हाम्रो यहाँले भन्नुभएको जस्तै किसानको खेतबारीमा गएर काम गर्न सक्ने वातावरण, उनीहरूलाई समयमा लोकसेवा खोलिदिने र समयमा उनीहरूलाई अलिकति प्रोत्साहन हुने खालका कामहरू मतलब भनौँ न सुविधाहरू दिने त्यो किसिमको स्थिति गऱ्यौँ। र हाम्रो अब प्राविधिक तल्लो स्तरका प्राविधिकहरूलाई पनि समय समयमा उहाँहरूलाई प्राविधिक ज्ञानहरूको भनौँ एक महिने अथवा 15 दिने तालिमहरू दियौँ भनेदेखि अनि हाम्रो जनशक्ति पनि हामीलाई किसानलाई जुन सुविधा दिने अथवा उहाँहरूलाई सरसल्लाह दिने, प्राविधिक सरसल्लाह दिने कुरोमा पनि हाम्रो हुन्छ। र त्यस कारणले गर्दाखेरि अब अहिले के छ भएको 1-2 वर्षसम्म भनौँ न एमएससी पिएचडी गरेका अथवा बीएससी एग्रिकल्चर गरेका मान्छेहरू यहाँ नेपालमा काहीँ कृषिमा जागिर अथवा काहीँ एनजिओ आइएनजिओमा काम पाइन्छ कि भनेर उहाँहरू बस्नुहुन्छ। अनि थाकिसकेपछि अब यहाँ बसेर केही छैन भने अनि ती प्राविधिकहरू बिस्तारै विदेश पलायन भएर कतिपय त उतैतिर बस्नुहुन्छ, थोरै मात्रामा फर्कनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो यसलाई अब अहिलेको हाम्रो मान्य कृषि मन्त्रीज्यूले अब यो हाम्रो कृषि मन्त्रालयमा खास गरेर कृषि अनुसन्धान परिषद, कृषि विभाग र कृषि विश्वविद्यालयलाई पनि हामीले एकीकृत रूपमा अगाडि लानुपर्छ, हाम्रो बिचमा समन्वय हुनुपर्छ। यो 3-4वटै खालका प्राविधिक कृषिमा रहेका प्राविधिक यो संस्थाहरूलाई एकीकृत रूपमा हामीले अगाडि बढायौँ भनेदेखि हाम्रो कृषिको भविष्य छैन। त्यस कारणले यसमा चाहिँ हामीले जानुपर्छ भन्ने कुरो चाहिँ उहाँले पनि बारम्बार विभिन्न फोरमहरूमा उठाइरहनु भएको छ।
यो विश्वविद्यालयमा या क्याम्पसहरूमा कृषि विषयको पढाइ हुनुको अर्थ अथवा कृषि अध्ययन गर्नुको अर्थ के हुन्छ? जस्तो विज्ञ विशेषज्ञ मात्रै उत्पादन गर्ने हो कि या कृषकहरूलाई यसको प्राविधिक पक्षबारे बताइदिने, त्यसको चाहिँ जानकारी दिने प्राविधिकहरू मात्रै उत्पादन गर्ने हो कि विद्वानहरू मात्रै उत्पादन गर्ने हो कि कृषक नै उत्पादन हुनुपर्छ यो विषयको अध्ययन गरेर?
हजुर, अब यसमा के छ भनेदेखि कृषकै उत्पादन गर्नुपर्छ भने हामीले त सबै कृषकहरूलाई अब उच्च शिक्षा दिएर बीएससी एग्रिकल्चर, एमएससी, पिएचडी गर्ने त होइन। हामीले बीएससी एग्रिकल्चर पढेका र एमएससी गरेका प्राविधिकहरूलाई किसानहरूको विभिन्न अब नेपाल सरकारको विभिन्न कार्यालयहरूमा अहिले प्राविधिकहरू छन्, ती प्राविधिकको सहयोगमा विज्ञहरू लगेर विभिन्न ठाउँमा किसानहरूलाई बोलाएर हामीले प्राविधिक ज्ञान दिने हो।
अब भनौँ न, पहिले हाम्रो जेटीजेटीए साहेबहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरू मार्फत किसानलाई उहाँहरूलाई पनि ज्ञानको क्षमता अभिवृद्धि गर्ने कृषि सम्बन्धी र साथसाथै उहाँहरूले पनि गएर किसानको घर दैलोमा सेवा पुर्याउने र किसानको समस्यालाई पनि सुन्ने, यो किसिमको अलिकति यो यहाँले उठान गर्नुभएको जस्तो सैद्धान्तिक ज्ञान मात्रै होइन, कृषि पढेका मानिसहरूले अथवा विद्यार्थीहरूले आफ्नो कृषि ज्ञान हासिल गरेपछि उहाँले व्यवहारिक कुरा पनि सिक्नु पर्यो, सैद्धान्तिक कुरा पढेर मात्रै भएन।
जस्तो एउटा कृषि अध्ययन गरेको विद्यार्थीले अन्य किसिमका जागिर खाने या अनुसन्धान गरेर प्रतिवेदन तयार पार्ने मात्रै भन्दा पनि जस्तो एउटा ठुलो फार्म खोलेर कृषि कर्म गर्ने, त्यसमा अरू जनशक्तिलाई पनि लगाउने पनि गर्न सक्छ होला नि, त्यो हामी कहाँ अलिक कम छ त्यो, होइन?
अब हजुर एकदम कम छ यहाँले भन्नुभएको। विगत 2-4 वर्ष यता चाहिँ अब त्यो किसिमको कम्युनिटी भनौँ न 2-4वटा कृषि ग्रेजुएटहरू मिलेर अनिखेर त्यहाँबाट यो ल हामी चाहिँ यसरी कृषिमा एउटा राम्रो व्यावसायिक रूपमा खेती गर्छौँ भनेर केही सुरुवात भएको छ। तर यो गर्नु पनि त्यत्तिकै नितान्त आवश्यक छ। अब त्यसको लागि सुरुमा चाहिने जुन पैसा छ अलिकति आर्थिक दृष्टिकोणले, किनभने विद्यार्थी पढेर निक्लने बित्तिकै त उहाँहरूसँग त्यति पैसा हुँदैन। त्यसको लागि त्यो वातावरण गर्न चाहिँ नेपाल सरकारले, विशेष गरेर कृषि मन्त्रालयले, राष्ट्रिय योजना आयोगले चाहिँ र अर्थ मन्त्रालयले त्यसको लागि एउटा राम्रो वातावरण चाहिँ तयार गरेर उहाँहरूलाई सहुलियत रूपमा ऋण पाउने अथवा 1-2 वर्ष बिना धितोमा ब्याज दिने त्यस्तो किसिमको कार्यक्रमहरू अलि बृहत रूपमा सञ्चालन गरिदिने हो भनेदेखि मलाई लाग्छ अब कृषिको महत्त्व धेरैजसो युवाले पनि बुझ्नुभएको छ, धेरैजसो कृषि पढेका मानिसहरूले पनि बुझ्नुभएको छ, अब कृषिमा भविष्य छ भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ। अब यहाँले देख्नुभएको छ अहिले ठाउँ ठाउँमा तरकारीको व्यवसायहरू भइरहेछ। हामी अब धेरै जसो त तरकारीमा अलिअलि थोरै मात्रामा मात्रै आत्मनिर्भर छौँ, छैनौँ, होइन भने धेरै मात्रामा अहिले हामीले अफ सिजन तरकारीहरू, बेमौसमी तरकारीहरू पनि अब किसानहरूले उत्पादन गर्नुभएको छ। र त्यस्तै गरेर अब कुखुरामा त हामी कुखुराको मासुमा आत्मनिर्भर छौँ, त्यसै गरी दुधमा पनि मोर अर लेस हामी आत्मनिर्भर भइसकेका छौँ।
अब हामी अन्त्यमा छौँ, अलिकति अब फेरि धानमै केन्द्रित हौँ।
हजुर हजुर हजुर,
अन्त्यमा बताइदिनुहोस् न, जस्तो हामी धानमा आत्मनिर्भर बन्ने हो भने यति वर्षपछि यसरी यसरी बन्ने भनेर विशेष योजनाका साथ हामी अगाडि जान किन सकेका छैनौँ? कि यो भएर पनि कार्यान्वयन नभएको? जस्तो अब 5 वर्षमा नेपाल धानमा आत्मनिर्भर हुने, जति पनि अहिले चामल, धान चामल आयात भइरहेको छ त्यसलाई रोक्ने भन्ने हिसाबले र यो यो क्षेत्रमा यसरी यसरी उत्पादन गर्ने भनेर एउटा विशेष क्षेत्रहरू बनाएर त्यो विशेष योजनाका साथ हामी अगाडि बढ्न किन नसकेको?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो अहिले नेपाल सरकारले विगत 1-2 वर्ष यता चाहिँ अब त्यो महसुस गरिएको छ र यहाँलाई पनि थाहा नै छ, अहिले भेरी बबाई डाइभर्सन भनेर जुन आउँदैछ, अब यो 1-2 वर्षमा यो विशेष गरेर कैलाली भनौँ, कैलाली नभनौँ, बाँके र बर्दिया जिल्लाको 50-55 हजार हेक्टरमा अल the year round वर्षैभरि चाहिँ सिँचाइ हुन्छ भनेदेखि अब हाम्रो त्यहाँ चाहिँ चैते धान र अन्य बालीहरू पनि त्यही अनुसारले लाग्छ। अब अहिले आएर गत वर्ष मात्रै नेपाल सरकारले जुन हाम्रो सुनकोशी मरिन डाइभर्सन जुन चाहिँ त्यो योजना पूर्ण रूपमा सञ्चालनमा आउन त 5-7 वर्ष लाग्छ होला, त्यो 5-7 वर्षमा ती योजनाहरू सञ्चालनमा आइसकेपछि त्यसले बारा र पर्साको 1,25,000 हेक्टरमा चाहिँ यसले सिँचाइ सुविधा दिन्छ। भनेपछि अब 5-7 वर्षसम्ममा त हामी पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ, तर त्यो हुनुभन्दा पहिले हामीलाई तत्काल चाहिँ सिँचाइको सुविधा चाहियो भनेर अहिले नेपाल सरकारले यो आउने आर्थिक वर्षको बजेटमा पनि स्यालो ट्युबवेल र डिप ट्युबवेलमा हामीले लगानी गर्ने र विदेशबाट फर्केका युवाहरूलाई पनि त्यहाँ हामीले काम दिने भन्ने कुरोहरू चाहिँ आएको छ। अब त्यसलाई हामीले फिल्ड स्तरमा गएर चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, जसले गर्दाखेरि हामी अब 5-7 वर्षमा मलाई लाग्छ निश्चित रूपमा हामी चाहिँ हाम्रो अन्न बालीमा चाहिँ आत्मनिर्भर हुन्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
अरू यहाँलाई पनि धेरै धन्यवाद, यहाँलाई टेलिभिजनलाई, सम्पूर्ण परिवारलाई मलाई आफ्नो यो अनुभवहरू जुन यहाँ राख्ने जुन समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग यति बेला हुनुहुन्थ्यो वरिष्ठ माटो तथा धान विशेषज्ञ डा. भब प्रसाद त्रिपाठी। विशेष गरेर धान दिवसका दिन असार 15 आज यसैको सेरोफेरोमा यससँग केन्द्रित रहेर र कृषि कर्मसँग सम्बन्धित रहेर यो कुराकानी गऱ्यौँ। यसैकै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।